अहिलेको ओली सरकारको चाहिँ जुन देखिन्छ रवैया, त्यो घिनलाग्दो कुरा भयो। म भन्छु नचाहिने काम नगर्नु, कुरा नगर्नु, तपाईँहरू भस्म हुनुहुन्छ, पोसिबल छ। सञ्चार माध्यममा त यस्तो खालको अध्यादेश अहिले आउँदैन थियो, आउनै हुँदैन थियो। आज इन डेमोक्रेसी यस्तो आउँदैन।
प्रतिपक्षको भूमिका कतिको सशक्त देख्नुहुन्छ र?
र प्रचण्डको मैले देख्छु अनुहार के रुन्चे अनुहार भएको छ। सञ्चार मन्त्रीले बोल्ने बित्तिकै हो हाम्रो त्यो त कानुनै बनेको छैन, हो न, चल्दैन। सबै टुरिस्ट पैसाको लागि जे पनि दौड्ने, पैसा खनाएपछि गयो, सबै त सिद्धियो। ओलीले चाहिँ 9 करोडको चाहिँ सुन चढाउँदैमा के सबै कुरा ओली चाहिँ महापरम भक्त भए त? एकदम बालनले बिल्कुल ठिक बोल्यो, जवाफ राम्रो दिएको छ।
डाक्टर साहब स्वागत छ।
Thank you.
संसद चलिरहेको छ, संसदमा पनि राजसभाले रविमाथि भएको अन्यायको विषय यस्तो भयो, प्रतिशोध भयो, केही हदसम्म कारबाहीको लागि अगाडि बढाउनु ठिकै थियो, तर नियोजित रूपमा धेरै चाहिँ प्रतिशोध गरियो भनेर आवाज उठाइरहेछ।
त्यो त ठिक हो, त्यो त उनीहरू उठाउनुको कर्तव्य पनि हो। पार्लियामेन्टमा त आफूले लागेको त बोल्न पाइन्छ नि, आफूले लागेको कुरा अब आफ्नो नेताको अगेन्स्टमा जुन भइरहेको छ उनले बोल्नु ठिक हो, तर खालि के कुरा के भने कतिसम्म अगाडि बढेर बोल्छन्। अब पोखरामा बोले जस्तो कुरा जथाभावी चाहिँ पोखरामा जुन मञ्चबाट बोल्दाखेरि जुन यो सांसदहरूले जे बोलेका थिए नि त्यसो त नबोल्ने होला नि यहाँ। अब त कम संयम भएर त्यतिसम्म भन्नु कि हामीलाई लाग्छ कि ज्यादै भयो भन्नु एउटा कुरा, अब त्यहाँ आएर फेरि घमासान युद्धै गर्न खोज्यो भने त त्यो त कोर्टमा पुगिसकेको कुरा त सब जुडिस भइसकेको कुरा, अब त्यहाँ धेरै कुरा उठाउनु हुँदैन।
अर्को उनीहरूले के भनेका छन् भने जस्तो रवि लामिछाने अहिलेसम्म दोषी प्रमाणित भइसकेको छैन, उनको संसद पद निलम्बन हुनु अहिलेसम्म फुकुवा नहुनु झन् प्रतिशोध हो भनिरहेछन्। रविको संसद छिर्ने बाटो अब बन्द भएको
अहिले फुकुवा त हुनु हुँदैन। यतिसम्म आरोप लागिसकेपछि पाँच पाँचवटा अदालतमा पुगेर चाहिँ चारवटाले त यिनलाई निर्दोष ठहराउने ठाउँ नै देखिएको छैन। अहिलेसम्मको प्रमाणमा उनलाई निर्दोष भन्न सक्ने ठाउँ छैन भनेपछि त्यतिसम्म जजहरूले चारवटा कोर्टको जजले भनिसकेपछि अब चाहिँ उनलाई संसदमा आएर बस भन्नु चाहिँ त्यो चाहिँ मिल्दैन भयो। त्यो चाहिँ उनलाई सस्पेन्ड नै हुनुपर्छ जबसम्म उनलाई त्यहाँ निर्दोष ठहराउँदाखेरि। पाँचवटा अदालतमा, लोकतन्त्रमा अदालत पार्लियामेन्ट म्याक्सिमम हो, सबै सर्वोच्च हो, तर अदालत भनेपछि त कानुनको राज्य भन्छ नि मान्छेले, भन्दाखेरि डेमोक्रेसी पार्लियामेन्टको राज्य भन्दैन, कानुनको राज्य भन्छन्, न्याय र कानुनको राज्य भन्छन्। यहाँ पनि न्याय र कानुनको राज्य, तपाईँ कानुन न्याय अदालतले गरेको कुरालाई तपाईँ हरेक कुरा ठोक्न चाहिँ मिल्दैन, किनभनेदेखि जनताको आस्था भड्किन्छ कानुन न्यायालयबाट। त्यसैले यहाँ चाहिँ नि उनले चाहिँ नि त्यो भन्नु चाहिँ नि ठिक छ, जब पाँचवटा चारवटा जजले भनिसकेपछि केही त गुदी छ भए, केही त होला भनेदेखि त्यस्तो अवस्थामा उनलाई चाहिँ नि उनको सांसदले त्यो माग्ने पनि हुँदैन, त्यो गलत हुन्छ। उनले पनि न्याय र कानुनको चाहिँ सम्मान गर्नुपर्छ भन्दाखेरि बाहिर भनेको हामी कानुनले सम्मान गर्छौँ, हामी न्यायको सम्मान गर्छौँ, त सम्मान गरेपछि पार्लियामेन्टमा चाहिँ नि यस्तो नचाहिने कुराको बोल्नु हुँदैन कि। त्यसैले अहिले मैले हेर्दाखेरि चाहिँ आजको दिनमा यो सबै चार्ज लागिसकेका हुनाले र जजहरूको जे जे फैसला आएको छ अहिलेसम्मकोमा हेर्दाखेरि उनले अहिले त्यो फुक्का गर्न मिल्दैन।
संसदमा संसद खुल्नुकै अगाडि अध्यादेश ल्याएको, सरकारले ल्याएको अध्यादेशको पक्षमा नेपाली काङ्ग्रेसले नै व्हिप जारी गरेको छ, अध्यादेशको पक्षमा उभिन एमाले त गरेकै छँदैछ। सरकारले ल्याएको अध्यादेश जुन अब संसदबाट पास हुँदैछ त्यहाँ अब बहुमत, प्रतिपक्षको आवाज, प्रतिपक्षको भूमिका माओवादी लगायतका अन्य दलहरू छन्, प्रतिपक्षको भूमिका कतिको सशक्त देख्नुहुन्छ र सर?
निल, केही पनि देख्दिनँ। प्रचण्ड बाहिर क्वाँ क्वाँ कराएको मात्रै सुन्छु र प्रचण्डको मैले देख्छु अनुहार के रुन्चे अनुहार भएको छ। हिजो मैले देखेँ एक ठाउँ बोलेको, कस्तो रुन्चे अनुहार छ भने कहाँ बोलेको मैले बिर्सेँ अहिले, हिजो मात्रै टिभीमा आएको थियो मिडियामा, कस्तो रुन्चे अनुहार, एकदमै माने के अब भित्र आक्रोश पनि, ग्लानी पनि, माने निरीह पनि प्रचण्ड देखिया छन्। उनले देखिहाल्नु सबै नेताहरूले बोले अस्ति पार्लियामेन्टमा, प्रचण्ड बोलेनन्। किन बोल्नु त?
बोल्छन् कि भन्ने अपेक्षा थियो सबैलाई।
हामी ओलीले बोलेपछि अरू सबै दलका नेताहरूले बोलेपछि प्रचण्ड बोल्नुपर्छ भने किन नबोले त? भने मात्र उसको मुद्दै रहन्छ, खालि बाहिर गएर गाली गर्ने मात्रै, चिच्याउने मात्रै भनेदेखि त्यस्तो त काम। अनि भन्दाखेरि हामी सडकबाट सदनबाट उ गर्छ, खै गएर त? त्यसैले यिनको भूमिका देखिन्छ बिल्कुलै कम्प्लिटली खतम। बरु अहिले म भन्छु मान्छेले त्यहाँ बहसमा उनको केही लाग्दैन मलाई थाहा, त्यो बहसमा बरु चित्रबहादुर केसीले के बोल्यो भने, प्रेम सुवालले के बोल्यो भनेदेखि मान्छेलाई महत्त्व हुन्छ आज, माने त्यो केही लाग्दैन मलाई थाहा छ, दुई तिहाईको मतले उनीहरू पेल्छन्, तर प्रेम सुवालले बोलेको कुरा त्यहाँ सत्य हुन्छ, चित्रबहादुर केसी बोलेको चाहिँ महत्त्वपूर्ण हुनसक्छ, अरूले बोलेको त अझ यिनीहरू त खालि निजी स्वार्थमा बोलेका हुन्छन्। तर अहिले मैले देखा जेन्युइन प्रतिपक्षी भनेर संसदमा आज वर्षौँदेखि यता जेन्युइन प्रतिपक्षी भनेको प्रेम सुवाल नै हो। त्यसमा टाइम टाइममा चाहिँ नि सधैँ होइन, टाइम टाइममा चित्रबहादुर केसी पनि हो। अरू बाँकी त प्रतिपक्षी नाममा मात्रै हुन्, प्रायः चाहिँ खाउपक्षी नभए चाहिँ प्रतिपक्षी।
अहिले यतिखेर केबल कार, पाथिभरा केबल कारको विवाद उत्कर्षमा पुगेको छ। त्यहाँ केबल कार बनाउनु पर्छ भन्ने सरकार पक्ष र बनाउनु हुँदैन भन्ने स्थानीय पक्षबीच टकराव परिरहेको छ। अब केही दिन जिल्लाहरू, पूर्वका 9 जिल्लाहरू बन्द पनि थिए। अहिले 27 गतेसम्मलाई आन्दोलन स्थगन मात्रै गरिएको छ, वार्ता हुन सकिरहेको छैन। पाथिभरामा केबल कार हाल्ने यो विवाद कस्तो भइरहेछ?
यो कुरा चाहिँ नि यो धर्म संस्कृति आस्थासँग जोडिएको कुरामा सरकारले त्यसमा चाहिँ नि त्यसलाई प्रोत्साहन दिनु हुँदैन थियो। किनभनेदेखि त्यहाँ चाहिँ नि यो ज्यादै पाथिभरा भनेको ज्यादै धार्मिक स्थल हो, त्यहाँको मान्छेको भयङ्कर आस्था छ। त्यहाँ गएर पूजा गर्ने विधि, त्यहाँ जाने विधि सबै वर्षौँदेखि सैकडौँ वर्ष चलेको छ। अब मैले देखि चाहिँ नि त्यसमा चिप हिसाबबाट त्यो अब त्यो यात्रा हुने भयो। अहिलेसम्म के भयो, मान्छे दुःख गरेर जान्छन्। हेर्नुहोस्, त्यो त भगवान्को लागि जाने हो नि त। तपाईँ त्यसै खालि लड्डु मात्रै खान जाने होइन नि, तपाईँ जाने कुनै आस्था बोकेर जानुहुन्छ। पाथिभरा देवीको दुःखै पाएर गएर चाहिँ नि अनि मातासँग तपाईँ चाहिँ नि आफ्नो अनेक चाहिँ भाकरहरू माग्नुहुन्छ कि। त्यस्तोमा चाहिँ नि त्यो वरिपरिका मान्छे नै महत्त्व हुन्छ। यो कहीँबाट गएको व्यापारी, कहीँबाट गएको उद्योगपति काठमाडौँ बसेको छ या कहीँ बसेको छ, उनले चाहिँ चल पैसा खनाउने बित्तिकै त्यो ठाउँमा उनको बोलाबाला भयो। कसरी हुन्छ? लोकलमा यो त लोकल मान्छेको कुरा हो। पाथिभरा मन्दिरको वरिपरि जुन छ, डाँडामा जे छ, जसो बसोबास छ, कति राम्रो सिँढी बनाइसके, कति राम्रो ढक्कन गरिसके, माथिबाट छत हालिसके, त्यस्तो अवस्थामा पुरा पाथिभरा आस्था बोकेर मान्छे दुःख पाएरै जान्छन्। त्यहाँ थाहा छ कि हामीलाई हिँड्दाखेरि दुःख हुन्छ, त त्यो नै उनको लागि ठुलो कुरा छ। त्यो नै, त्यो दुःख नै केवल बाटोमा सर्र गएर पाथिभरा माता हालो हाई हालो गएर फर्किने त्यो होइन। त्यहाँ त माथि गएर सुई सुई गरेर अनि राम्रो छ पूजापाठ आउँदाखेरि आफ्नो चाहिँ नि जिउ पनि भिन्दै हुन्छ कि मन पनि भिन्दै हुन्छ। अब यहाँ त कसो भने माताको त्यत्रो शक्तिमा पीठमा चाहिँ नि यो केबल बाटोमा चट्ट गयो, टिकट किन्यो, टिकट किन्यो, कुन बेला जान्छ भने हलो हाई गऱ्यो, माता नमस्कार हाई भन्यो, त्यो त यो त दुरुपयोग हो, यो त सब भावनाको दुरुपयोग हो। त्यसरी हिजो मैले देखेँ उद्योग वाणिज्य सङ्घ र को को चाहिँ व्यापारीहरूले चाहिँ ठुलो वक्तव्य निकालेको छ कि त्यो चाहिँ गर्न दिन पाउनुपर्छ। म भन्छु नचाहिने काम नगर्नु, कुरा नगर्नुहोस्, तपाईँहरू भस्म हुनुहुन्छ। पाथिभरा देवीको लागि यसरी नजिस्काउनुहोस्। तपाईँ उद्योगपति होस् कि करोडपति होस् कि मलाई मतलब व्यापारी हुन्, तपाईँहरूले यसमा बोल्ने कुनै अधिकार छैन। Because तपाईँको त्यो व्यापारीले गर्छ भनेर कुनै उद्योगपति त्यो केबल कार गर्छ भन्दैमा तपाईँहरू सबै चाहिँ नि उसलाई नै समर्थन दिने। पाथिभराको आस्था बुझ्नुहोस्, त्यहाँको मन्दिरको आस्था बुझ्नुहोस्, पाथिभराको महत्त्व बुझ्नुहोस् अनि खोल्नुहोस्। तपाईँहरू कोही पनि पाथिभराको मान्छे होइन, जति त्यहाँ बोलेका छन् त्यहाँ कोही पाथिभराको मान्छे होइन, तिनीहरू यहाँ बसेर कुरा गरिरहेका छन् र त्यहाँ पुरा यति लामो वक्तव्य निकालेको छ, त्यो गर्न दिन पाउनुपर्छ, गर्न दिन कसरी दिन पाउने? वाइ त्यो भोलि पशुपतिको लागि आएर चाहिँ नि कसरी आएर चाहिँ अब पशुपतिनाथ चाहिँ यो हुँदैन त्यो हुँदैन भनौँ, वीरगन्ज बसेका मान्छेले या लखनऊमा बसेका मान्छे आएर यो पशुपतिनाथमा यसो गर्नुपर्छ उसो गर्नु भन्यो भनेदेखि त्यो ठिक होला। पशुपतिनाथको वरिपरि हामी छ, नेपाल, हामी नेपालको वरिपरि त पशुपति हो, पशुपतिको वरिपरि हामी नेपाल छौँ। हामीले भनेको कुरा गर्ने कि बाहिरले भनेको कुरा गर्ने? या अझ गहिरो जाने हो भने पशुपति वरिपरिका त्यहाँका बसोबास गर्नेहरू, त्यहाँका चाहिँ आस्था बोकेकाहरू, तिनको वार्ता महत्त्व हुन्छ कि न कि डडेलधुरा बस्ने मान्छेको भनेर भन्नु छ। त्यहाँदेखि यो कुरा भएन। अब उद्योग वाणिज्यहरूले नै पनि बुझेर वक्तव्य निकाल्नु पर्थ्यो, किनभनेदेखि एफएनसी को को छ नि यिनीहरू हिजो तिन चारजना मिलिकन दिएको छ वक्तव्य, बुझ्नुपर्छ। यो एउटा व्यापारी या उद्योगपतिको चाहिँ लहलहीमा लागेर उसको चाहिँ प्रेसरमा लागेर त्यहाँ तपाईँले यो गर्ने हो कि त्यहाँ माकेस आउनु छ, मेरो व्यापार तिम्रो उद्योग हामी सबै मिलेका छौँ, अब यहाँ सबै खाउँ खाउँ मिलेर खाउँ भनेको हुन्छ। त्यो भन्दैमा तपाईँले पाथिभराको चाहिँ यो अहिलेको त्यहाँ लोकल मान्छेहरू कोही पीडित हो बिचरा, तिनीहरू गरिब छन्, तिनीहरूसँग केही छैन, आस्था छैन, भारी बोकेर कमाएका छन्, मान्छेलाई बोकेर कमाएका छन्, आस्था चाहिँ बोकेका छन्। अब तिनलाई कसले बोल्छ? यो उद्योगपति त करोडपति छ, अर्बपति छ, सबै उनीहरूको लागि बोल्छन् भन्दाखेरि त्यसरी वक्तव्य निकाल्नु हुँदैन थियो। उनीहरूले एकदम नै चाहिँ काम गरे। म त यिनीहरूलाई भन्छु खबरदारी गर्छु। हेर्नुहोस्, आज माने धर्मको दृष्टिबाट तपाईँले जुन चाहिँ वक्तव्य निकाल्नुभयो, होस गर्नु, तपाईँहरू कसरी चाहिँ नि तपाईँहरूको चाहिँ नि खत्तम नै नहोस्, तपाईँहरू होस् गर्नुहोस्, किनभने पाथिभराको चाहिँ नि लाई दुःख दिन खोज्नुमा यसरी भनेदेखि ठिक भने के भने त्यहाँ पर्यटन बढ्छ अरे। नेपालको सबै पर्यटन मात्रै हो, धर्म छैन। हाम्रो कहीँ न कहीँ धर्म संस्कृति आस्था जोगाउने कहीँ पनि ठाउँ नराख्ने हामी सबै बिकाउमा। त्यसमा एभरेस्ट, माउन्ट एभरेस्टमा केबल कार चाहिदियो नि त, सिधो कुरा, केबल कार चाहिदियो। तर हेर्नुहोस्, नेपाल भने एउटा यस्तो ठुलो आस्था, मोदीले पनि ऋषि मन भनेका छन् यो मुलुकको लागि। त्यो बुद्ध, भगवान् बुद्धको मुलुक हो यो। यो त भगवान् माता सीताको, दशरथको मुलुक हो यो, सप्त ऋषिको भूमि हो यो, याज्ञवल्क्य र मैत्री र गार्गीको भूमि हो। यस्तो भूमिमा कहीँ पनि आस्थालाई नजोगाउने, सबै टुरिस्ट पैसाको लागि जे पनि दौड्ने, पैसा खनाएपछि गयो, सबै त सिद्धियो। अब ओलीले चाहिँ 9 करोड, 9 करोडको चाहिँ सुन चढाउँदैमा के सबै कुरा ओली चाहिँ महापरम भक्त भए त पशुलाई चढाउँदैमा होइन। नेपाल भने मान्छे हेर्दाखेरि यो धार्मिक भूमि भन्छन्, हिमालयको फेद यो धार्मिक भूमि हो, साह्रै ठुलो भयङ्कर आस्था बोकेको मुलुक हो यो संसारभरिमै। त्यसमा चाहिँ नि पाथिभरा जस्ता, देउघाट जस्ता, हाम्रो बाह्र बज के अरे हाम्रो बाह्र क्षेत्र जस्तो मुक्तिनाथ, पशुपतिनाथ, लुम्बिनी, जनकपुर, यी त सब, यी त मान्छे त्यसलाई हेर्छन्। त्यसमा प्योरिटी अफ धर्म त राखिदिनु पऱ्यो नि। सबैतिर टुरिज्म, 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 त्यो टुरिज्म पैसा मात्रै कमाउने हो। What about spirituality? मान्छेको मनमा त्यो शान्ति दिने, धर्म आस्था बढाउने त्यो नगर्ने। हेर्नुहोस्, प्रगति ठिक छ, तर माइनस स्पिरिचुअलिटी प्रगति खतम हुन्छ। स्पिरिचुअलिटी अध्यात्ममा त बेस नगर्नुहोस्, जति प्रगति गरे पनि त्यो खतम हुन्छ, त्यो काम लाग्दैन, त्यो खोक्रो बन्छ। अध्यात्ममा बेस भएको धार्मिक हिसाबले बढेको त्यो चाहिँ नि दिगो हुन्छ। अब पाथिभरामा त्यो वरिपरिका मान्छे उनको त्यत्रो रोजगार छ, यो छ, त्यो छ, त्यति फाइदा हुन्छ। अब के केबल कार चलाएर सबै टुरिस्ट आउँछन् रे, मान्छे बढ्छन् रे, ब्याफो। तर म एज अ नेपाली, आस्था बोकेको नेपाली भन्छु नि कि हाम्रो मुलुकमा कतै पनि धर्म संस्कृति आस्थाको एउटा सानो पिसफुल ठाउँ नराखिदिने, बचे कुचेको ठाउँ यहाँ नेपालमा अहिले अलिकति पनि बचेको ठाउँ छ, मुक्तिनाथ बचेको छ अहिलेसम्म, अब पाथिभरा बचेको छ, केही केही ठाउँ बचेको छ, त्यो पनि हामी त्यसलाई जोगाड नगरिदिने, संसारभरिको मान्छेको लागि सबै खतम पारिदिने। अहिले जस्तो मान्छे भन्ने नि, तपाईँ चाहिँ अर्बनाइजेसन गर्दाखेरि सहरमा सबै घरै घर बनाउनु, पार्क पनि नराख्नुहोस्, तपाईँ पोखरी पनि नराख्नुहोस्, अनि आउने सन्ततिहरूले के गर्ने त? सास कसरी फेर्ने त? हरियाली पनि नगरिदिने भन्छ नि। अब सिङ्गापुर हेर्नुहोस्, जति घर बन्छ नि, तर त्यो घर बनाए बापत यति चाहिँ फ्री जग्गा पार्क, यो घर बनाए बापत यति स्पेस राख्नुपर्छ कि आउँदा सन्ततिलाई सास फेर्ने ठाउँ, त्यो पिसको लागि। त्यसै गरेर हामीले पनि त आउँदा सन्ततिहरूलाई हाम्रो आस्था बोकेको जमिन, आस्था बोकेको धर्मस्थललाई त्यहाँदेखि प्योर राखिदिनु पर्यो। त्यो टुरिज्मलाई मात्रै पैसा पैसा मात्रै शब्द होइन, एउटा व्यापारीलाई फाइदा होला, केही चाहिँ टुरिस्टलाई चाहिँ फाइदा होला, तर आस्था धर्म चाहिँ नि फाइदा हुँदैन। यो पक्का चाहिँ म चाहिँ भन्छु, यो पाथिभरामा केबल कार बनाउने काम अहिलेलाई कमसेकम बन्द गर्नुहोस्, पछि देखा।
पाथिभराको अथवा ताप्लेजुङ जिल्लाको हेर्ने हो भने त्यो केबल कार जहाँबाट बनाउने भनेको छ त्यहाँसम्म जाने बाटोकै अवस्था साह्रै खराब छ डाक्टर साहब, हामी त भोगेको छौँ, देखेका छौँ। म ताप्लेजुङमा, म पनि म पाथिभरा गएको छु, तर म 15-20 वर्ष अगाडि गएको थिएँ। त्यो बेला सिँढी पनि बनाएको थिएन। हामी त फेरि कस्तो भनेदेखि गयौँ, त्यो आधा बाटो थियो नि, आधामा चाहिँ मान्छे रोक्छ नि, कस्तो स्याकमा हामी बस्यौँ भनेदेखि अरे भगवान्। तर अब माथि चढ्नु थियो, हामीले राति बिहान 3 बजी उठेर चढ्नु भएको थियो, किनभने त्यो ज्यादै कडा भिड छ कि। 2 बजी त भयङ्कर पानी पऱ्यो, यस्तो पानी पऱ्यो के गर्ने भनेर ठ्याक्क 2:45तिर पानी रोकियो, हामी माथि चढ्यौँ, अँध्यारोमा चढ्यौँ के। तर पछि फर्केर आउँदाखेरि उज्यालोमा त ओहो हो कस्तो भिड रहेछ भनेदेखि, तर आनन्द भयो नि, पानी पनि देखियो, त्यो त्यस्तो सिँढी पनि थिएन, केही पनि थिएन, समात्दै समात्दै माथि गएको छौँ, तर माताको दर्शन भयो, त्यो स्पिरिट, त्यो अध्यात्ममा बल आयो के। त्यो सट्ट केबल कारमा गए, मोटरमा सट्ट गएर दर्शन गरेर आए, त्यो हुँदैन थियो। त हाम्रो काम के भने आउँदो सन्ततिहरूलाई चाहिँ नि कहीँ न कहीँ प्योर आध्यात्मिक भूमिहरू पनि जगेरा गरेर राख्थ्यौँ उनको लागि, नाति पनातिहरूको लागि, कि नेपाल यो पनि हो है। सबै नेपाल चाहिँ काठमाडौँको चाहिँ यो होटल 4-5 तारे होटलले 4 तारे होटल होइन, यहाँ यो धार्मिक स्थल नेपालको चिनिने धार्मिक स्थलहरू पनि छन् है। यहाँ मान्छेहरू आएर अध्यात्म भगवतीको आराधना गर्न पाउँछन्, त्यो पनि छ है। दुःख त अलिक गर्नुपर्छ, कहिले पनि भगवान् प्राप्तिको लागि दुःख नगरी हुँदैन।
तपाईँ कुनै सन्त देख्नु भएको छ जो फ्याक्ट सन्त माने भगवान्को भक्ति पाएको या दर्शन पाएको कोही देख्नु भएको छ, सुन्नु भएको छ कसैको? क्राइस्टले कति तपस्या गरे त्यो डेजर्टमा गएर, बुद्ध भगवान्ले कस्तो तपस्या गर्नुभयो, त्यो के यसमा चाहिँ त्यो बुद्धलाई पनि होइन अरे तिमी निर्वाण प्राप्त भयो भने भइहाल्थ्यो नि, छैन। त्यसैले जे पनि ठुलो कुरा पाउनुको लागि चाहिँ अलिकति मेहनत गर्नुपर्छ। तर सबै कुरा पैसाको आस्था हुँदैन र पाथिभरामा खास गरिकन त पैसाको मतलबै छैन। पाथिभरामा त तपाईँ पैसा लगाएर त्यहाँ जति चढाउनुहोस् त्यहाँ कसैले छुँदा पनि छुँदैन, त्यो पाथिभराको त्यहाँ चढाएको माल त कसैले छुँदैन, भनेर मतलब पाथिभरा देवीलाई पैसाको मतलब छैन।
रवि लामिछानेलाई चितवनमा सहकारी ठगीको मात्रै मुद्दा परेको छ। हिजो उनको थुन्सेक बहस थियो, थुन्सेक बहसमा उनलाई न्यायिक हिरासत पठाइएको छ। उनको अब सायद मुद्दाको आज अब केही फैसला होला। डाक्टर साहबले चितवनमा रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धकरणको मुद्दा नलाग्नु, सहकारी ठगीको मात्रै मुद्दा लाग्नुमा यो के रविको मुद्दा कमजोर हुँदै गएको?
यो पहिलेको याद गर्नुहोस्, चितवन भन्ने कुरा पऱ्यो, रवि लामिछाने तिमीलाई जित्या हो, त्यहाँ चितवनमा अवश्य पनि उसको त्यत्रो राम्रो जित गरेको, जित हासिल भएको थियो, पैसा कति खनाएको होला, मतलब इन्फ्लुएन्स कति होला त्यहाँ। सी अस्ति पनि त सबभन्दा बढ्ता ढुङ्गा मुढा त चितवनमै भयो नि त उसको लागि, होइन र? त्यसैले यो जुन अहिले मलाई लाग्छ कि सरकारी वकिलको कार्यालय पनि इन्फ्लुएन्स भयो, या धम्की आयो यिनीहरूलाई, या प्रेसर पर्यो र उनीहरूले सम्पत्ति शुद्धिकरण चाहिँ नलागेर खालि एउटा मात्रै मुद्दा दर्ता गरे। अब आज त यहाँको एटर्नी जेनरल अफिसले त छानबिन समिति गठन गरिसक्यो। यहाँको काठमाडौँको मेन एटर्नी जेनरल अफिसले 3 सदस्य चाहिँ नि टोली गठन गरिकन किन चाहिँ नि त्यो यो त्यहाँको चितवनको चाहिँ कार्यालयले, वकिल कार्यालयले किन त्यो सम्पत्ति शुद्धिकरणको बारेमा किन नबोलेको, किन नहालेको मुद्दा भनेर आज चाहिँ नि कमिटी गठन गरिसकेको छ। यसको मतलब डेफिनेटली चाहिँ नि गडबडी चाहिँ छ। हेर्दाखेरि चाहिँ नि सायद चितवनको सरकारी वकिल कार्यालयले चाहिँ नि इन्फ्लुएन्स भएको छ। कसरी इन्फ्लुएन्स भयो, धम्की आयो कि पैसाको चलखेल हो कि, we don't know. त यो पक्का छ कि चाहिँ नि जब यहाँको मेन एटर्नी जेनरल अफिसले नै छानबिन कमिटी नै गठन गर्छ यही इस्युमा भनेपछि तब समथिङ is रङ, के त गडबडी छ।
भनेपछि चितवनको महान्ती न्यायाधिवक्ता दबाबमा आउनुभएको हो त?
दबाब होला कि हेर्नुहोस्, चितवनमा because रवि लामिछानेको त्यो मेन सेन्टरै भएको हुनाले जहाँबाट एक पोइन्टमा प्रचण्ड पनि भाग्न परेको थियो। प्रचण्ड त्यो बेलामा गोर्खा भागेको त अरू कारण होइन, रवि लामिछानेको कारण हो नि त। भनेर रवि लामिछाने त कति पावरफुल छ बुझ्नुहोस्। अहिले पावर घट्दै गयो, अहिले त मान्छे चिन्दै गए, त त्यो बेलामा कति पावरफुल थियो, मतलब कति पैसा र इन्फ्लुएन्स त्यहाँ छ उनको है। मलाई शङ्का छ कि त्यो वकिल कार्यालयमा या धम्की नै पर्यो मान्छेलाई। हेर्नुहोस्, चितवन बस्नु छ, त्यो वकिलहरू चितवनमै बस्नु छ, चितवनकै वासी हुन्, वरिपरि आफ्नो सबै मान्छेहरू छन्। अब त्यहाँ भोलि कसै कुटपिट गरेर अस्ति देखिहाल्नु भयो, अस्ति चितवनमा त कस्तो अवस्था छ भने कुनै कुनै ठाउँमा त त्यो एउटा बिचरो चाहिँ राति मोटरसाइकलमा आएकोलाई चाहिँ नि पुलिसले कसरी चाहिँ गोदेको थियो नि है, त्यो दृश्य हामी देखेको हौँ। र फेरि यो अघिल्लो पालि मुद्दा, यो मुद्दा जब पेस भयो अदालतमा चितवनमा, सबभन्दा बढ्ता ढुङ्गा मुढा भइकन 11 जना पुलिस घाइते भएको हिँड्ने हो। त्यहाँबाट भगाएर राति 12 बजी चाहिँ नि रवि लामिछानेलाई पोखरा पुऱ्याएको, भगाएको त्यो भन्छु, भगाएकै भन्छु म है। भनेदेखि त्यहाँ मेरो शङ्कामा चाहिँ नि सरकारी वकिल कार्यालयका वकिलहरूमाथि सायद धम्की आयो, प्रेसर आयो कि के आयो भन्न सक्दिनँ, केही त भएको छ त्यहाँ। त्यो नभइकन यसरी वकिल कार्यालयले कसरी चाहिँ नि जब माथि जब त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा आउनु हाल्नै पर्नेमा किन हाल्न त, किन हाल्न? र उसको अगेन्स्टमा अब सरकारी एटर्नी जेनरलको अफिसले नै अब फेरि छानबिन कमिटी गठन गर्छ कि किन तैँले गरिनस् भनेर भन्दाखेरि केही त ठुलै गडबडी भएको छ।
तर भन्नलाई के भन्छन् भने महाधिन्यायवक्ताले चाहिँ उसलाई सहकारी ठगी बाहेक अन्यमा मुद्दा नलाग्नु पर्ने देखेरै यो गरेको हो, तर यस्तो राम्रो काम गर्न खोज्नु भएको थियो, उहाँले बल्ल बुझ्नु भएको थियो, तर किन उहाँमाथि नै सरकारले यस्तो गर्यो भनेर चाहिँ अहिले विरोध गरिरहेछन् नि डाक्टर साहब।
होइन, यसै हामीले यो बुझ्नुपर्छ यो चितवन हो, राम्रो काम गर्नु खोज्ने कुरै होइन। The fact तपाईँ दोषी छन्, तपाईँमाथि आरोप लागेको छ भने त्यो त हामी डेमोक्रेसी हौँ बाबा, यो डिक्टेटरसिप होइन कि म जे जथाभावी गर्न पाउँछु। पावर छ, पैसा छ भन्दा जे पनि गर्न पाइन्न नि। तपाईँमाथि मुद्दा, तपाईँ राजै होस्, मुद्दा लागेको छ, आरोप लागेको छ भने तपाईँ त्यसको त्यो त भर्नै पर्छ बा। भन्नु भगवान् रामलाई के रामले चाहिँ सीता त्याग्नु परेको थियो? भगवान् रामले सीता त्याग्ने कुनै पनि अर्थ थियो? त्यत्रो भगवान् राम मर्यादा पुरुषोत्तम त्यत्रो लङ्काबाट आएको छ, सीताजीलाई अग्नि परीक्षा गरिकन उनले लिएका छन्, त्यो पनि नगरे पनि हुन्छ, गरेका छन्। ल्याएर अब राम राज्यमा बसिसकेपछि एउटा कसैले भन्यो भन्दैमा चाहिँ एउटा व्यक्तिले भन्दाखेरि त्याग्नु पर्थेन। त्यो डेमोक्रेसीमा त्यस्तो हुनुपर्छ। त्यो त राम राज्य थियो, डेमोक्रेसी भन्दा पनि राम्रो थियो है। त्यसैले यो कस्तो भनेदेखि तपाईँलाई आरोप लागेपछि तपाईँ त्यसको हिसाब किताब चुकाउनै पर्छ। राम भगवान्ले पनि चुकाउनु परेको थियो भनेदेखि रवि लामिछाने चुकाउनु नपर्ने, ऊमाथि आरोप लागेको छ र त्यो माथि उजुरी परेको छ, उनीमाथि कति कति सय करोड चाहिँ हजारौँ मान्छेको चाहिँ यो बचतकर्ताहरू चाहिँ उजुरी नै परेपछि सरकारले के तिनको सुन्दै नसुन्ने र न्यायाधिवक्ता अफिस उताको चितवनको अफिस चाहिँ नि उनीमाथि राम्रो भर्खर बुझेर चाहिँ उनलाई न्याय गरेको भने त्यो त मिल्दैन। त्यो पीडितको न्याय खोइ त, पीडितमाथिको न्याय खोइ त? त्यो पीडितलाई न्याय गर्ने कि आरोपीलाई न्याय गर्ने? पीडितलाई त बस्दै छैन यहाँ, पीडितलाई त कसरी मतलब छैन। पीडक चाहिँ नि पावरफुल छ, पैसा छ, शक्ति छ भनेदेखि सबै उसैको चाहिँ नि फेभरमा, उसैलाई नै अन्याय हुनु हुँदैन, उसैमाथि आरोप लाग्नु हुँदैन, उसैमाथि के हो यो? पीडितलाई त कोही भनेको छैन आज चाहिँ नि पीडितलाई चाहिँ नि न्याय देऊ। पीडितले भनेका छन् कि रवि लामिछाने खाएको छ, सम्पत्ति शुद्धिकरणको यहाँ प्रब्लम परेको छ भन्दाखेरि त्यो वास्ता नगर्ने, त्यो यो भएन कुरा के। त्यसले आज जुन छानबिन कमिटी गठन भएको छ त्यो बिल्कुलै ठिक गठन भएको छ किनभने त्यहाँ चितवनको सरकारी वकिल कार्यालयले चाहिँ नि मेरो विचारमा चाहिँ नि धेरै धेरै चाहिँ नि गडबडी गरेको छ।
जस्तो रवि लामिछानेलाई हिजो न्यायिक हिरासत पठाइयो, यसले अब रवि लामिछाने रिहाई हुने सम्भावना के देखाउँछ?
पठाइयो होइन, बहस सिद्धिएन, बहस र उनलाई पुलिसकै जिम्मामा थियो, उनलाई चाहिँ बहस सिद्ध्या भए तिनै छानबिन हुन्थ्यो, छिनोफिनो हुन्थ्यो, तर बहस सिद्धिएन, नसिद्धिएपछि त कहीँ राख्नु पऱ्यो। सो पुलिस के भनेको भने पुलिसको जिम्मामा छोड्या भनेको छ, उनलाई थुन्या पनि भनेको छैन, हिरासत पनि भनेको छैन, पुलिसको रेखदेखमा उनलाई छोड्या भने उनलाई पठाएको छ भने त अब त्यसलाई त जुन अर्थ लाउनु, हिरासत भने पनि हुन्छ या जो भने जजले चाहिँ नि तिमी हेर त्यहाँ भोलि रविमाथि अहिले त्यहाँ त उनीमाथि आरोप त हजारौँ मान्छे लागेका छन्, उनीमाथि पनि एट्याक हुनसक्छ। हामी अहिले कुरा गर्दैछौँ रविको ग्याङले यता एट्याक गर्यो भनेर, तर यो पनि हुनसक्छ त्यो आरोप जो जो विषय पीडित छन् उनले उनलाई पनि एट्याक गर्न सक्छ नि त। त्यसैले पुलिसको जिम्मामा उनको रेखदेखमा जिम्मा लगाएको भने जिम्मा लगाएको छोड्या भनेको छैन, हिरासत भनेको छैन, जिम्मा लगाएको भनेको छ।
भनेपछि रवि लामिछानेमाथि फेरि सङ्गठित अपराधको मुद्दा थपिने सक्ने सम्भावना छ।
थपिनै पर्छ। हेर्नु, तपाईँमाथि आरोप लगाएपछि त्यो त हुनैपर्छ बाबा, तपाईँ जति ठुलो मान्छे भए पनि आरोप त छ, त्यो कसले लगायो? पीडितले लगाएको छ, अनि उनले त न्याय नपाउने। सो हो, अब त्यो जब मुद्दा हेर्छन्, सुनवाई हुन्छ, त्यसमाथि चाहिँ नि वकिलले छोड्यो भने, माने जजले छोड्यो भने पनि माथिल्लो तहमा जान सकिन्छ। तर के भनेदेखि अहिले उनी त्यहाँ महत्त्वपूर्ण व्यक्ति हुन्, उनी त्यहाँबाट म्याक्सिमम् भोट जितेका हुन्, उनको गढ चितवन हो भन्दैमा चाहिँ नि त्यत्रो पीडितले लागेको आरोप चाहिँ नि अब यसलाई चाहिँ हामी वास्तै गर्न पर्दैन भनेर अब त्यो सम्पत्ति शुद्धिकरणको मुद्दै नचलाउनु गरिकन पेस गर्नु त्यो त अन्याय थियो, त्यो सरकारी वकिल कार्यालयको त्यो अन्याय थियो।
अहिले यतिखेर सामाजिक सञ्जाल नियन्त्रण विधेयकको चर्चा चलिराख्दाखेरि हिजो मात्रै सञ्चार मन्त्रीले के भन्नुभयो भने यी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई, कम्पनीहरूलाई हामीले बोलाइरहेका छौँ नेपालमा आएर दर्ता गर्नको लागि। यदि फेसबुक, इन्स्टाग्राम लगायतका अन्य सञ्जालले दर्ता गरेनन् भने फेसबुकहरू लगायत चलाउनै दिँदैनौँ, बन्द गरिदिन्छौँ भन्दैछ। यो उनीहरूले सक्ने कुरा हो?
हो। यो चाहिँ नि यो के कपोल कल्पित कुरा चाहिँ नि कुनै पनि मन्त्रीले गर्नु हुँदैन। इन्टरनेसनल एजेन्सीहरूले माने इन्टरनेसनल एजेन्सीहरूले त यस्तो कन्ट्रोल गर्न सक्दैनन्, ठुल्ठुला मुलुकहरूले कन्ट्रोल गर्न सक्दैनन् भनेदेखि नेपालले फेसबुकलाई कन्ट्रोल गर्छ, मस्कलाई कन्ट्रोल गर्ने, ट्विटरलाई कन्ट्रोल गर्ने, एक्सलाई कन्ट्रोल गर्ने, टिकटकलाई कन्ट्रोल गर्ने, के यो चाइना के प्रेसिडेन्ट जी दौडेर आउने अब ओहो हाम्रो नेपालको सञ्चार मन्त्रीले बोल्यो ल मेरो सञ्चार मन्त्री तुरन्तै नेपाल पठाऊ, के नचाहिने कुरा यो यस्तो बोल्नुहुन्छ होइन। यिनीहरूले चाहिँ नि गलत काम गरेका छन् भनेदेखि त्यसलाई चाहिँ नि उनलाई चाहिँ पहिले सरकारको काम के हुन्छ भने तिमीले गलत काम छापेको छु गरेको छौ भने इमिडिएट इन्फर्मेसन देऊ चाहिँ तिमीहरूले यो काम गलत गर्यौ, प्लिज सच्याउ इमिडिएटली। सच्याएन भनेदेखि then संसारमै कोर्टहरू छन् जहाँ तिमी जान सक्छौ। तर यो संसार चाहिँ हाम्रो नेपालमा चलाए जस्तो चल्दैन। मन्त्रीले बोल्यो कानुन बन्यो, मन्त्रीले बोल्यो कानुन भयो।
प्रधानमन्त्रीले बोल्यो नीति भयो, गजब नीति निर्माण भयो। प्रधानमन्त्रीले बोल्ने बित्तिकै नीति हुन्छ। अब सञ्चार मन्त्रीले बोल्ने बित्तिकै हो हाम्रो त्यो त कानुनै बनेको छैन, हो न, चल्दैन। यो उनले चाहिँ नि अङ्ग्रेजीमा भनिन्छ एउटा कुरा चाहिँ नि, you chew off more than you can bite. त्यो के चपाउन सक्नुभन्दा बढ्ता तिमी चु गर्न खोज्छौ, के चपाउनु खोज्छौ, त्यो टोक्नु सक्नेभन्दा बढ्ता। त्यसरी यो कुरा गर्नु हुँदैन हो। नेपालमा निगरानी राख, डेफिनेटली निगरानी राख। उल्टो पुल्टो काम भएको छ, चरित्र हत्या हुन गएको छ भने त्यो पर्टिकुलर चाहिँ नि सञ्चार माध्यमले चाहिँ नि खबरदारी गर। तिम्रो एज अ सरकार तिम्रो अधिकार छ खबरदारी गर्ने। त्यहाँ पनि मानेन भनेदेखि कोर्ट, इन्टरनेसनल कोर्टमा जानेसम्म पनि तिमीलाई चाहिँ नि, या कुन इन्टरनेसनल कुनै मिडियाको कोर्ट त होला नि, जाने तिम्रो अधिकार छ। तर तिमीले भन्दैमा नेपालमा तिमी आऊ तुरुन्तै, तिमी रेजिस्टर गरेनौ भनेदेखि तिमीलाई फ्याँकिदिन्छ। पोसिबल छ। अहिले यिनीहरूले फेसबुक कन्ट्रोल गर्न सक्छ? नेपालको सरकारले फेसबुक कन्ट्रोल गर्न सक्ला? ट्विटर कन्ट्रोल गर्न सक्ला? Is it possible? कसरी
सामाजिक सद्भाव भड्कियो अरे, गणतन्त्रमाथिको खतरा देखियो अरे, अराजक भयो अरे, त्यही भएर फेसबुक बन्द पनि गरिदिन सक्ने अरे।
फेसबुक कसरी बन्द गर्छ? बन्द कसरी गर्न सक्ला? म त फेसबुक इन्टरनेसनल छ। हेर्नुहोस्, टिकटकको त्यत्रो कुरा चल्यो, आखिर टिकटक पनि त अब ट्रम्प आउने बित्तिकै टिकटकले बन्द हुन्छ भन्थे, आखिरमा चाहिँ नि त्यहाँ पनि भने जतिसुकै ट्राई गरे पनि त गर्न सक्दो रहेछ नि त। It's not यो इन्टरनेसनल, अब त यस्तो मिडिया भइसकेको छ, इन्टरनेसनल सेटेलाइटबाट आउँछ, तर तपाईँ कन्ट्रोल गर्नै सक्नुहुन्न। हो, निगरानी गर्न सक्नुहुन्छ कि त्यसले सद्भाव नभड्काओस्, त्यसले अश्लील कुरा नदियोस्, उसले चाहिँ नि माने समाजमा भड्किने कुरा नदियोस्, चरित्र हत्या नगरोस्। त्यस्तो भयो भने तिमीले त्यो कम्पनीलाई तिम्रो सरकारले चाहिँ नि जनाउ दिन्छ। भएन भनेदेखि तिमी मुद्दा हाल्नुपर्छ, मुद्दा हालेर तिमी क्षतिपूर्ति लिन सक्छौ तिमी। तर फेसबुक नै बन्द गर्दा यो त्यसमा त के हस्पिटलमा एउटा बिरामी मऱ्यो भनेदेखि या त्यो आरोप लाग्यो कि त्यो बिरामी चाहिँ डक्टरको लापरवाहीले मऱ्यो भनेदेखि हस्पिटल बन्द गर्ने तुरुन्तै? Is that possible? Hospital बन्द गर्न सकिएला? जहाँ चाहिँ हजारौँ मान्छेको चाहिँ सङ्ख्यामा रोगीहरू आएका छन् डेली, एउटा मान्छे मऱ्यो भन्दैमा त्यो हजारौँ मान्छे दुख्दैन। अहिले हेर्नुहोस्, फेसबुक ट्रम्पले त्यहाँ जब उसले टिकटक बन्द गर्ने भयो नि, कत्रो हो हल्ला मच्यो अमेरिकामा, तपाईँलाई थाहा छ कि छैन? कत्रो हो हल्ला मच्यो चाहिँ करोडौँ मान्छेले त्यो टिकटक चलाएका छन्, करोडौँ मान्छे फेसबुक चलाएका छन्। त्यो बन्द गर्ने भन्दाखेरि कत्रो हो हल्ला मच्यो, कत्रो हो हल्ला मच्यो अमेरिकामा, गर्न सकेन नि त,
24 घन्टामा खोल्नु पर्यो।
छोड्यो, गर्न सकेनन्। बाबा अमेरिकाको ट्रम्प जस्तो भर्खर इलेक्ट आएर भएको मान्छे त गर्न सक्छ भनेदेखि हाम्रो यहाँको सञ्चार मन्त्री गर्न सक्ला? Is it possible? के नचाहिने कुरा गरे जस्तो
यही कुरामा बालेनले हिजो विरोध स्वरूप एउटा गीतलाई साभार गर्दै उनले गीत गाएका छन् कि मलाई बोल्न दे सरकार अपराध होइन, मन खोल्न दे सरकार दरबारको म सराप होइन, मन खराब छैन सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा भनेर व्यङ्ग्य गरेका छन्।
हो। एकदम बालनले बिल्कुल ठिक बोल्यो, ऱ्यापर हो, राम्रोसँग दिएको छ, जवाब राम्रो दिएको छ। तर मेरो भनाइ ठिक छ भने कस्तो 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 घिनलाग्दो कुरा भयो। सरकारको एउटा मन्त्रीले प्याक्क बोल्छ, इमिडिएट प्रतिकार हुने गरिकन बोल्छ। सरकारको मन्त्रीले बोल्दाखेरि त सबै होमवर्क गरेर हामीले कतिसम्म गर्न सक्छौँ, कतिसम्म गर्न सक्दैनौँ, हामीले यो यसरी बोल्नु हुन्छ कि हुँदैन, हामीले बोल्दाखेरि हाम्रो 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 वचनै भोलि खेर गयो भने के गर्ने, त्यो सबै सोचेर बोल्नुपर्छ। सरकारको मन्त्रीले चाहिँ नि म चाहिँ नि कुनै गाउँबाट म त्यहाँ उठेको छु, म क्याडर हुँ, म उठ्थेँ, म त्यहाँ मञ्चबाट जे पनि बोल्न पाउँछु भनेर मन्त्री त्यो गर्नु हुँदैन। मन्त्री भएपछि त भेरी भेरी क्यालकुलेटेड हिसाबले बोल्नुपर्छ, तौलिएर बोल्नुपर्छ, के बोल्दाखेरि कहाँ कसलाई के हुन्छ त्यो बुझेर बोल्नुपर्छ। कहिले के बोल्दाखेरि इन्टरनेसनल जगतमा धक्कल पर्छ, कहिले बोल्दाखेरि यहाँ धक्का पर्छ, के बोल्नुपर्छ त्यो विचार गर्नुपर्छ कि। अब यहाँ प्याक्क बोलेपछि अब के हो, अब इमिडिएट प्रतिकार भइसक्यो, हुन्छ पनि, हामी पनि त्यही भन्छौँ न। र यो सरकारले जो विधेयक ल्याएको छ, हेर्दाखेरि दाँत हात्तीको खुब राम्रो छ, तर चपाउनु चाहिँ नि तिमीहरू सबैलाई चपाएर छोड्छु, मेरो फर्ममा बोल्नु भनेदेखि मैले भनेको कुरा चाहिँ नि टु the line गरेनौ तिमी, त्यसको चाहिँ नि पुरा समर्पण गरेनौ भनेदेखि तिमीहरूलाई खतम पार्छु भनेको अर्थ त्यो हो। तर यो सञ्चार माध्यम जे गर्नु खोजेको छ यो चाहिँ नि फर्स्ट स्टेप हो, फर्स्ट स्टेप हो टुवर्ड्स टोटल कन्ट्रोल। मैले त भनिहालेँ नि, नेपालमा अहिले चाहिँ नि अहिलेको ओली सरकारको चाहिँ जुन देखिन्छ रवैया चाहिँ नि यो कम्युनिजमको तिर गयो। कम्युनिस्ट सरकार मलाई आपत्ति छैन, ओली कम्युनिस्ट मलाई आपत्ति छैन, तर कम्युनिजमको स्टाइलमा सरकारै चलाउनु त्यो चाहिँ मलाई आपत्ति छ। तर ओलीको सरकारले त्यही रवैयामा गइरहेको छ। पार्लियामेन्ट छ, 15 दिनमा बोलाइन्छ, अध्यादेश चलाउनु खोज्छ। किन भन्दाखेरि तुरुन्त केही 15 दिनमा गर्ने, बाबा 15 दिनमा तिमी पार्लियामेन्ट बोलाऊ, बहस गर होइन र, त्यो पनि नगर्ने। त्यसले ओलीको रवैया त्यो। तर अनफर्चुनेटली गजब कुरा के छ भने ओलीसँग टाँसिएर बसेको सबभन्दा ठुलो खम्बा भनेको चाहिँ नि राजनीतिक दल चाहिँ नि डेमोक्रेसीको खम्बा भनेको चाहिँ नि आज त्यही कम्युनिस्टको हावामै बगेर त्यही चाहिँ नि लहरमा बगेर गइरहेको छ। उसले डेमोक्रेसी बचाउनु त्यो लाग्दै लागेन, नत्र भने सञ्चार माध्यममा त यस्तो खालको अध्यादेश अहिले आउँदैन थियो, आउनै हुँदैन थियो। आज इन डेमोक्रेसी यस्तो आउँदैन। त्यो कुरा ल्याउनु छ भने ल्याऊ, पार्लियामेन्ट आऊ, सुरुदेखि बहस गर, तर चाहिँ नि एकदम पुरा बहस नगरिकन सञ्चार माध्यमको कुरा सबै त्यो जो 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 यसमा इन्भल्भ छ नि सबैलाई इन्भल्भ पर्सनलाई कुरा गरिकन, यहाँको फेडरेसन छन्, यहाँ त्यहाँ एसोसिएसनहरू छन् मिडियाका, तिनीसँग कुरा गरिकन, मिडियाको मालिकहरूसँग कुरा गरिकन, सबै कुरा गरेर सबै स्टेक होल्डर्सहरूलाई लिएर सब सरकार पनि बसेर सबै अनि पो त्यो भने डेमोक्रेसी हो। अब त्यो होइन कि फ्याट मलाई यो लाग्यो मेरो बोली वचन। पहिले पहिले भन्थे हुकुम परवानगी भने मतलब राणा शासनमा के थियो भने त्यो महाराजको मुखबाट झरेपछि त्यो हुकुम परवानगी सिद्धियो, कसैले काट्न सक्दैन भने मतलब त्यतिसम्मको राज चल्थ्यो पहिले यहाँ राणा शासनमा। हुकुम परवानगी त्यो मुखबाट झऱ्यो, त्यो कानुनै बन्यो, सिद्धियो। तर आज त त्यो त होइन होला, हामी त लोकतन्त्रमा चिच्याएका छन्, डेमोक्रेसी चिच्याएका छन्, डेमोक्रेसीको माहिर पार्टी त सरकारमै छ भनेदेखि अवस्था त यस्तो हुन आउनुपर्छ त, यस्तो हुनुपर्ने हो। सञ्चार माध्यममाथि नै कन्ट्रोलै गर्न खोज्ने हो। हेर्दाखेरि राम्रो, उनीहरू जब अश्लील कुरा भयो, सब भड्काए, सहिष्णुता गुमाए, हराए, यिनीहरू चाहिँ हामीले चाहिँ नि माने देशलाई नै अप्ठ्यारो पर्ने कुरा गरे भन्न त जे पनि सकिन्छ। अब रिजनिङ धेरै दिन छ, तर भित्री कुरा चाहिँ नि तिमीहरू हामीले भने लाइनमा नचल, हामीलाई समर्थन नगर, तिमीलाई हामी बन्द गर्छौँ। सो त्यही कुरा त्यही हो।